र अब हामी कार्यक्रम अगाडि बढाउँछौँ र कृपा गरेर म प्राविधिक यमबहादुर राणा साहब र कोषाध्यक्ष महोदय सुबेदार हरिमान गुरुङ साहब र यसै गरेर हाम्रो सहकोषाध्यक्ष महोदय सुबेदार हिमलाल पुन साहब, इलाका क्षेत्रीय सदस्य क्याप्टेन केशव पाण्डे साहब र लेफ्टिनेन्ट वीरबहादुर साहब र सुबेदार बम प्रसाद साहब, सुबेदार झलक बहादुर गुरुङ साहब, सुबेदार कृष्णबहादुर साहबले पनि म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीले जो पल्टनबाट जो सुबेदार मेजरको कमान गरेर आइपुग्नु भएका हाम्रा सुबेदार मेजर दुर्गाबहादुर थापा साहबलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसै गरेर हामीसित केही हामी यस सङ्गठनमा जसले लामो समयदेखिबाट केही हाम्रो योगदान पुर्याएर आउनु भएको छ र त्यसमा चाहिँ हाम्रो आजीवन सदस्यज्यूहरू हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नको लागि म नाम लिन्छु, कृपया गरेर तयारी पुरस्कार दिनु होला। यसैमा हाम्रो लाइफ टाइम मेम्बर, यहाँ त हाम्रो आजीवन सदस्यज्यूहरू हुनुहुन्छ, त्यसैमा अध्यक्ष महोदय खुदै पनि हाम्रो thank you sir. यसै गरेर हाम्रो चाहिँ आजीवन भयो अनि क्याप्टेन डमरबहादुर गुरुङ साहब, डमरबहादुर गुरुङ साहब भयो र सुबेदार झलक बहादुर गुरुङ साहब भयो र हाम्रो गण्डकी टावरका उद्यमी गण्डकी टावरका सञ्चालक नायक अमृत गुरुङज्यू पनि हाम्रो यो आजीवन सदस्यमा हुनुहुन्छ र हाम्रो इलाका क्षेत्रीय सदस्य सुबेदार कृष्णबहादुर गुरुङ साहब र
ल है, ल बधाई छ है, यहाँ नयाँ नयाँ मान्छे देख्छु त है।
गुरुङ साहब र राजेन्द्र रामबहादुर थापा आजीवन सदस्यमा हुनुहुन्छ।
ल के हो गमक्क परेर बस्ने यार, आम्मामा।
आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हामीले अन्यथा नसोचिदिनु होला, हामीले कार्यक्रमलाई सुबोध र सभ्य तरिकाले सञ्चालन गर्नको लागि हामीले यहाँ मञ्चमा आसन ग्रहण गरेनौँ र त्यहाँ पनि यथास्थानमा नै हामीले कार्यक्रम छोटो होस् भनेर हामीले नै यो किसिमले कार्य समितिले निर्णय गरेका छौँ। यसैमा कसैले पनि यहाँ नसोच्नु तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर हामीसँग फेरि एउटा हामीले सम्मान त गरिसकेका छौँ, जसमा हामी फेरि पनि उहाँहरूप्रति हामी यस अर्थले सम्मान व्यक्त गर्नैपर्छ, जसमा 80 वर्ष नाघिसकेका वृद्धहरू पनि हाम्रो कार्यक्रममा सहभागी भएर यस कार्यक्रमलाई सभ्य रूपमा सफल पार्नको निमित्त तपाईँ हामीसँग दुःख सुख एउटा हाँसो खुसी एउटा सद्भाव बाँड्नको निमित्त उहाँहरू सकि नसकी यहाँ आफ्नो मञ्चमा हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ।
यसो हात त हल्लाइदियो भयो ल।
उहाँहरूप्रति सम्मान व्यक्त गर्दै क्याप्टेन मोहन सिंह साहब जो 80 वर्ष नाघिसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भइहाल्यो नि मिडियाको त।
क्याप्टेन प्रेमबहादुर खैर साहब जो 80 वर्ष नाघिसक्नु भएको छ, हामी संस्थाको तर्फबाट तपाईँहरूलाई सम्मान व्यक्त गर्दै तपाईँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नायक तुलसी प्रसाद गुरुङज्यू र यसै गरेर
15 वीरेन्द्र चोकमा स्थित भवरपुर पार्टी प्लेस मञ्चबाट हामी सम्पूर्ण सल्लाहकार ज्यूहरू लगायत कार्यसमितिको सिंहको टिमको तर्फबाट म सङ्गठनको सहसचिव सुबेदार यमबहादुर राणाको तर्फबाट सम्पूर्णमा राम राम नमस्कार, जय 35। साथै हजुरहरूलाई स्वागत गर्दै स्वागतम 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 र हामी सबै मिलेर रमाइलो रमाइलो गर्नुपर्छ भन्दै धेरै नबोली यो कार्यक्रमलाई छोट्याउने काम गर्दै स्वागत मन्तव्यलाई यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। स्वागतम स्वागतम स्वागतम। नमस्कार।
धन्यवाद।
धन्यवाद। 350 हो कि होइन? हो कि होइन? हो कि होइन? Thank you.
हिजो राति तिमीलाई देखे सपनीमा, ए हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घाटेको छैन मैले तिम्रै कसम खाएँ, भेट्न भनी नौ डाँडा काटेर आएँ, सुन मायालु। भेट्न भनी नौ डाँडा काटेर आएँ, सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी माया यसै पालामा। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी माया यसै पालामा। दुई दिनको हो नि यो जिन्दगानी माया यसै पालामा। कि मरिजाउला कि गरी खाउला भन्छ यो मनको भाषाले, कि मरिजाउला कि गरी खाउला भन्छ यो मनको भाषाले। पश्चिमेली देखे मैले पूर्वेली नि देखे, हे पश्चिमेली देखे मैले पूर्वेली नि देखे, मनले खाएको ज्यान पनि भएको यही ठाउँमा भेटे। धरु धर्म ढाँटेको भए हजुर मै मरिजाउँला, यो जुनी मात्रै होइन जुनी जुनी आउला, सुन मायालु। यो जुनी मात्रै होइन जुनी जुनी आउला, सुन मायालु। ख्याल ख्यालैमा बस्यो है माया यो मेरो कलेज छेउमा, झन् टाढा जान्छु झन् माया लाग्छ बसौँ है माया छेउमा।
मैले धेरै वर्ष
र अहिले पनि जो रहनु भएको छ, जो अहिले छुट्टीमा आउनु भएको छ, हाम्रो अगाडि नायब सुबेदार टिकाराम साहब पनि त्यसैमा सम्मिलित हुनुहुन्छ र उहाँले राम्रो आला दर्जाको उन्नति गरेर आउनुभयो र जसले गर्दाखेरि पल्टन और इन्डियन आर्मीको एउटा ठुलो उच्च स्थान प्राप्त गरेको छ। यो पल्टनको लागि बिर्सिनै नसक्ने यो एउटा क्षण हो। र अर्को कुरा, पल्टनमा जो राइजिङ डे मनाइरहन्थ्यो पहिलादेखि, तर जति पनि हाम्रो एक्स आर्मी जो साहबहरू हामी छौँ उहाँहरूको लागि कोही पनि त्यहाँ फोकस थिएन। र मैले मेरै अनुकमान्डको दौरानमा सिओ कर्नल राजेन्द्र भण्डारी साहबलाई रिक्वेस्ट गरेँ, पोइन्ट राखेँ र साहबले पनि त्यो कुराहरू सुनिदिनु भयो। र त्यतिखेर जो हाम्रो जो एरियामा जो खास मेजोरिटी भएको जो टिमहरू जस्तो खासमा पोखरा भयो, बुटोल भयो अनि देहरादुन, तिन ठाउँमा पल्टनको बटालियन फन्डदेखि जो आइसी 20,000 एमपी नेहरू।
यो सङ्गठनलाई सहयोग गर्नु तपाईँको अपेक्षा हो र भोलि पर्सि फेरि हामी अन्य दिनहरूमा पनि तपाईँहरूसित हामी सद्भाव वृद्धि गर्दै यो सङ्गठनमा सँगै रमाइलो र हातेमालो गर्दै अगाडि बढ्ने हामी प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूप्रति सुस्वास्थ्यको कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
उत्कृष्ट नृत्यको लागि सम्मान स्वरूप हामी यसै सङ्गठनका वृद्ध र हाम्रो हनरी क्याप्टेन भुवन गुरुङज्यू तथा हाम्रो यसै सङ्गठनका सल्लाहकार महोदय तथा पूर्व सचिव हनरी क्याप्टेन प्रेमबहादुर गुरुङ साहबलाई म मञ्चमा आएर कलाकारहरूलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। क्याप्टेन प्रेमबहादुर गुरुङ साहब।
पदाधिकारी, कार्य समितिको सम्पूर्ण सदस्यहरू र दिदीबहिनी आमाहरूलाई मेरो व्यक्तिगत तथा 35 गोर्खा राइफल फ्रन्टियर फोर्सको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूलाई कोही पुरानो घटना भन्न चाहन्छु। आज योभन्दा 13 वर्ष पूर्व हाम्रो सुबेदार मेजर अनरी क्याप्टेन कमल बहादुर गुरुङले 35 गोर्खा राइफल फ्रन्टियर फोर्स स्थापित गर्छु भनेर धेरै प्रयास गर्नु सक्यो, तर उहाँले सकेन। र हामी पछि म क्याप्टेन मिनबहादुरलाई लिएर म लगायत स्वर्गीय क्याप्टेन धनवीर गुरुङ, स्वर्गीय क्याप्टेन सुक्सरी गुरुङ, स्वर्गीय क्याप्टेन कमल बहादुर सहित सम्पूर्ण साहबहरूको ठुलो योगदान थियो। हामीले यो संस्था स्थापित गर्यौँ। आज हामी 13 वर्षमा छौँ। पल्टन स्थापित भएको हामी 50
गर्नै पर्छ, चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस् भन्दै आजका प्रमुख सल्लाहकार हाम्रो क्याप्टन लालबहादुर साहब, हाम्रो गुरु गुरुजीहरू क्याप्टन भवान सिंह साहब, क्याप्टन प्रेमबहादुर साहब, मञ्चमा आसीन हाम्रो सल्लाहकार साहबहरू, हाम्रो सुबेदार मेजर बिएल थापा साहब र हाम्रो नायब सुबेदार टिकाला गुरुङ साहब र सम्पूर्ण 35 बिहारका साथीहरू र बहिनीहरू, आज हामीले 85औँ वर्षगाँठ मनाइरहेका छौँ। यसमा हामीले यो 85औँ वर्षगाँठ मनाउँदाखेरि हाम्रो पूर्वजहरू जसले हाम्रो यो पल्टनलाई राइज गरेको थियो, खडा गरेको थियो, उहाँ माथि भए पनि देखिरहनु भएको छ यिनीहरूले के गरेछ भनेर। हामी खुसी हुनुपर्छ। कुराहरू सबै आइसके, यहाँ एक दुई कुराहरू छुटेको छ, त्यो मात्रै भन्छु म, फाल्तु भन्दैन, किनभने ढिलो भयो। यस बेला त दुई दुई बोतल बियर खाइसक्ने भनेको तपाईँ ढिलो आउनुहुन्छ, के गरौँ। सबभन्दा पहिला त आउँदै गरेको दसैँ तिहारमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
यहाँ निक्वेन्सी हो है, यहाँ आउनु होस् पनि ल।
यता हामी श्यामा ल, मामा श्यामा है ल, हाम्रो गोविन्द मामा श्यामा ल ल। यहीँ होस् है।
मैले तपाईँलाई सधैँ साइकलमा देख्छु।
हजुर श्यामा नमस्ते। श्यामा नमस्ते। सन्चै हुनुहुन्छ? उतै बहिनी नमस्ते। यिनीहरूको आमा भन्दैछ है यहाँ।
दिदी फर्स्ट के छ यार, लिक्वर एनसी हो यार। खोइ बहिनी, खोइ बहिनी, बहिनी आउनुभएको छैन हो र? त्यही त म त देखिनँ, के हो के हो यो, कहाँको हो? म्याकडोनल्ड्स हो? ल लिएँ त है, ल हामी पनि लिएँ। ल ल बहिनी, दिदी नमस्ते दिदी, सन्चै हुनुहुन्छ? खाजा दिनु। हजुर हजुर
अलि मजाले भिडियो जाने है।
साहब, ओ साहब, यहाँ हाम्रो है सिनियर भोपु सिनियर साहब, गब्बर साहब हाम्रो। ल हेरिहाल्नु है, यहाँ जमानाको हाम्रो चाहिँ बक्सर साहब हो एकदम, वान पन्च साहब हो, वान पन्च। ल ल ल भाइ छ भक्त साहब, सबै लाइनमा छन् है यहाँ, बुढाहरू सबै लाइनमा छन् है यहाँ। ल हजुर हजुर, ल साहब, ल राधे हजुर, ल सुनिरहेको छु, हेरिरहेको छु नि यहाँ। ल ल यहाँ हाम्रो एकदम ठिक छ साहब। ल यहाँ हाम्रो शिव पाण्डे साहब है हाम्रो यहाँ, ए बुढाहरू यहाँ पुरै यहाँ एकाएक छन्। ल ल ल साहबहरू यहाँ। ओहो रोटी भिडियो यार, के कसो हो यार? खाने खाने मतलब के आउँछ यार, भर्खर खाइदिनु भयो त्यो हो। ल ल ल हजुर हजुर, ल ल
छोरी र बाउ छोरीको यार ऊ त भिडियो त निकै भाइरल भयो त।
अलिअलि हो, यतिकै हल्का त्यो टाइम पास।
कार्यक्रम यस्तै हो नि, सबै समयमा आइदिन्न। चाचा
ल हेर्नुहोस् है, यहाँ बुढाहरूको टोली यता छन् है।
ल है साहब यता घुमाइदिएँ है एकपल्ट है, सबलाई गाह्रो नमानिकन है।
प्लेट चाहिँ अलिक लुकाएर
ल
आफू नि खाँदै गर्नु फेरि।
हुन्छ त हुन्छ।
गरेन भने फेरि हारे पनि पैसा उठ्न सक्दैन कि
यहाँ हाम्रो साहबहरू है, ल है साहब, ल यहाँ है हाम्रो साहब, हाम्रो कोइराला साहब है। ल ल साहब ल लिनु हो। ल उता हाम्रो साहबहरू है। ल यहाँ फेरि अर्कै छुट्टै है साहबहरूको ग्याङ। ल ल यहाँ हाम्रो मामा है। ल यहाँ हाम्रो दारीवाला साहब है। ल दारी ग्याङ है, दारी ग्याङ। ल ल यहाँ साहबहरू है, हाम्रो साहबहरू ल सबै। ल
250 मान्छेको एस्टिमेट भन्छ के अरे धेरै न।
जाउँला।
ल यार सकिहाल्यो त खिच्नु हो। ल ह्याप्पी रेजिङ डे भन्नु है सबैलाई, ह्याप्पी रेजिङ डे। ल ल ल ल यहाँ चाहिँ अब खाना यहाँ हाम्रो साहब हुनुहुन्छ है।
लार्सन
ल साहब ल, हजुर हजुर ठिक छ, ठिक छ।
तपाईँ पनि खाइहाल्नु।
खानामा यस्तो छ है। ल
यो पनि यो झन् मजा आउँछ।
मेरो रत्न गोविन्द
अहिले लिने हो
यो त पछि होला नि खाने।
होइन, अहिले हो,
अहिले हो र?
अहिले हो यो, पछि खान त उता गुलाब जामुन छ,
गुलाब जामुन छ लास्टमा
गुलाब जामुन छ।
अब के गर्नु, सबै चाख्नु पर्यो।
हाम्रो जेपी साहब
ठिकै हो भन्नु त।
यहाँ हाम्रो बुढो जहाँ गए पनि बुढै आउने भयो कि।
मै आउने हो क्या यही? ल, टाक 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 टाक।
ठिकै छ, ठिकै छ।
चिनारीहरूलाई एउटा मसुर निशान मै छ त, अनि आउनु न यहाँ भरि यहाँ।
महादेव साहब है।
काङ्ग्रेस साहबलाई भेट्दै देखेन भनेर त मलाई त अध्यक्ष साहबले त भित्र पठाइदिएन भन्छ। काम थियो, काम थियो मलाई बाहेक भित्र पठाइदिएन।